बुढीबाले भनेको बुढो मान्छे यस्तै हुनुपर्छ। मैले आज भगवानलाई प्रार्थना पनि गर्नु अनि त्यो बुढो मान्छे मेरै नजिक आउनु भनेपछि आज भगवानले यो बुढो मान्छे मेरै लागि पठाएको हुनुपर्छ। ए हेलो,
भन्नुहोस्।
एउटा कुरा भनौँ?
एउटा कुरा किन, 10वटा भन्नुहोस् न।
बसौँ।
बस्नुहोस्।
Thank you. तपाईँ कस्तो ह्यान्डसम हुनुहुन्छ नि।
कसलाई भन्नुभएछ?
कसलाई भन्नु नि, मेरो छेउमा को छ तपाईँ बाहेक?
मेरो पहिला दुईटा बुढिया पनि त्यसै भन्थ्यो।
16, 17, 18, 19, 20। बुने, अब त चक्लेट लिएन खाऊ, कस्तो खान मन लागेको छ के?
त्यत्तिकै चक्लेट खान पाउँछ होला नि। आफूले त बासँग आँखा छोलेर चोरेर ल्याउनु पर्छ, चक्लेट खानु त खेल्नु पर्छ।
चक्लेट खान कस्तो खेल खेल्ने बुने?
बाजी ठोक्नु पर्छ, त्यो खेल्छस्? कसरी भन्यो नि, मसँग यो एउटा चक्लेट छ है। अब यसलाई म यस्तो गरेर लुकाउँछु। अब लुकाएपछि तैँले चक्लेट भएको हात छान्यो भने तैँले जित्यो, छानेन भने मैले जित्यो। अनि जसले जित्छ त्यसले यो चक्लेट खान्छ, हुन्छ?
मैले चक्लेट खान पाउँछु?
पाउँछ पाउँछ। जसले जित्यो चक्लेट खायो, जसले हार्यो त्यसले चाहिँ जित्नेको गालामा मै खायो, हुन्छ?
हुन्छ हुन्छ।
यो हर्केले चक्लेट खान यत्रो दुःख गरेर मलाई बोकिसक्यो, यसलाई हरायो भने त यसले चक्लेटै खान पाउँदैन। बरु म यसलाई जिताइदिन्छु, जितेपछि मैले यसलाई मै पनि खान पाउँछ, कस्तो मजा आउँछ। यार के त दायाँ हात लिने कि बायाँ हात लिने ल भन् त?
म त दाहिने हात।
ल हेर, तैँले त जितेछ।
मैले जिती, अब मलाई चक्लेट ले नि त बुने।
ल यो अब त चक्लेट खा।
मैले जित्यो? म त खान्दिनँ चक्लेट, म त खाइदिन्छु अब।
आफूले त हारिहाल्यो, अब म चाहिँ तँलाई मुई खान्छु। ए हर्के, तँलाई मैले यसरी मुई खान्छु, कस्तो भएको छ?
मलाई त गुलियो भएको छ।
कस्तो लाटा रहेछ भाइ, चक्लेट भनेको होइन, मै कस्तो छ भनेर पो सोधेको।
खै कस्तो छ कस्तो छ, एकचोटि फेरि मै खानु बुने। ए बुने, ए बुने, तेरो बाले हामीलाई किन लखट्या?
अनि अघि नै तँलाई मैले मै खाएको थियो नि, त्यही भएर लखेटेको।
मै खायो भने के हुन्छ बुने?
छुक्क लाटा, मै खाएपछि माया बस्छ।
माया बसेपछि के हुन्छ बुने?
माया बसेपछि रिसाउन पाउँदैन, गाली गर्न पाउँदैन, पिट्न पनि पाउँदैन।
अनि लखेट्न नि पाइँदैन?
अह, लखेट्न त पाउँदै पाउँदैन।
त्यसो भए तर्म मिलेर तेरो बाले माया गरौँ नि त, अनि तेरो बाले लखेट्दैनन् कि?
कहाँ त्यसरी बाले माया गर्न पाउँछ? त्यसरी माया गर्न पाएको भए बाले यसरी लखेट्थ्यो?
कसरी लखेट्यो? कसरी लखेट्यो? तिमीहरू असत्य।
हट हुन्छ नि। बाउको अगाडि आँगना बसेर च्वाप्प मुही खायो, कसरी सहने मैले यो? तँलाई लवस्तरी लाज छैन? आज तँलाई म यो घरबाट हुट्टाइदिन्छु। तँलाई के त माग्न आउँदैछ यहाँ?
आहा, आज मेरो बिहा हुन्छ, अनि त्यो केटा चाहिँ कतिखेर आउँछ नि बा?
ल आयो है, हामी त आयौँ।
ल आयो आयो।
ल नमस्कार
आउनु आउनु। नमस्कार नमस्कार। ल आउनुहोस् आउनुहोस्, बसौँ। यहाँ बसिरहेको उठा, बसौँ है, बसौँ बसौँ।
आरामै
एकदम ठिकठाक छ। अनि आउनुलाई कस्तो त भएन है? राम्रैसित आइयो होइन? खोला नाला पर्यो होला, ठिक छ होइन?
सब ठिक छ। बिस्तारै आयो।
हेर पनि मैचा, उहाँ चाहिँ हाम्रो उहाँ केटाको चाहिँ काकाको छोरा, दर्शन गर। हो, संस्कारमा हुर्किएको परेन परेन भयो भएन। अनि उहाँ चाहिँ हाम्रो गाउँको चोर होइन, तिमीले बिहा गर्ने केटा उही होला। अब कुरो अगाडि बढाउनु पर्यो। अब लिने दिने कुरामा के को ढिला गरेर बस्ने है? अब बाउलाई केटी मन परेको परेन?
मलाई चाहिँ मन पर्यो, उनलाई चाहिँ मन पर्यो कि मन परेन?
ल बाबुले यतापट्टिको चिन्ता नगरे हुन्छ, मैले जे भन्नु त्यही मान्छ मेरो छोरीले। अब हेर्नुहोस् है, मेरो छोरी चाहिँ तपाईँको भाइलाई मैले दिने भयो। अब दाइजोको कुरो चाहिँ म दिन नसक्ने भए हेर्नुहोस्, किनभने नि मन त छ नि दिइराखौँ जस्तो लाग्छ, तर के गर्ने, मसित फुर्सदै छैन।
भइहाल्छ नि।
अब मेरो बुनु मैचाको चाहिँ 100मा 98वटा गुण, दुईटा चाहिँ बैगुन छ है।
त्यो दुईवटा बैगुन के हो हामी पनि सुनौ न त।
नकौन्जेल बोल्नै सक्दैन,
खाएपछि त चल्नै सक्दैन।
भइहाल्छ नि।
ल अब चित्त बुझ्यो होइन त तिमीहरूलाई?
बुझ्यो
बुझ्यो। अब केटा केटीलाई चित्त बुझिसकेपछि हामी के काम बाँकी राख्ने? टिका लगाइदियो भने त हजुर ल अब बुने तिमी यता आएर बस ल बाबु, यसो ल ल बाबु अलिक निधार यता पाउँ त।
भइहाल्छ नि।
पुटुङ टुङ पुटुङ टुङ। ए बुने आयो, तर्म बाइसके खेल्ने आयो। मैले जित्छु, म चक्लेट खान्छु है, तैँले हार्छस्, तैँले मेरो गाला मै खा।
ओए, मैले तेरो गाला कहिले मै खायो?
तेरो बालाई सोध्न।
हो त, त्यही मुही खाएको भर त मैले यसको बिहा गरेर हुत्याइदिन आँटेको छ।
लुबे हुन सक्दैन।
सक्छ।
सक्दैन।
तेरिका सक्छ क्या?
सक्दैन।
तेरिका सक्छ।
सक्दैन।
कस्तो उटिङ्गाहरू त ल गइ पनि हाल्यो बा, मेरो पनि मुखबाट फुट्ट फुट्किहाल्यो। एकछिन पक्नु न भने यहाँ कुरो अर्कै छ भने पक्नु पक्नु न भने यहाँ कुरो अर्कै परेको छ भने।
आज पनि मेरो बिहा नहुने भयो।
ए बुने बुने त किन रोको?
तैँले गर्दा मेरो मुखमा आएको बिहा नै फुट्क्यो।
बुने तेरो मुख आएको भए कसरी फुट्को?
अनि अघि तैँले मै खाने कुरा गरे होइन, के भएर फुट्क्यो नि? अबदेखि एउटा कुरो याद गर, तँ र म बाजी खेल्दाखेरि हारे पनि जिते पनि मै खाने भनेर नभन्, बुझिस्? बर्बाद हुने रहेछ।
मै खानेलाई अब के भन्ने त?
अबदेखि मै खानाले एउटा कुरो भनौँ भनेर भन है, म ठ्याक्कै बुझिहाल्छु नि।
ए अब मै खाने कुरोलाई मै खाने नभन्ने अनि एउटा कुरो भनौँ भन्ने हो भने?
हो के भन्ने?
हस्। पुटुङ टुङ पुटुङ टुङ।
यो लौरेको सन्तानले पनि यो गाउँमा टिकेर बस्दैन भयो। हुन लागेको बिहामा त्यो हल्का टुप्लुक्क आएर चाहिँ मै खाने।
कुरा गरेर मरो।
रोकन काका, एउटा कुरो भनौ।
भन।